ए सुशीला कार्की, गेन्जीकी हजुरआमै, 4 महिना भयो एमालेको यो पङ्क्तिलाई भ्रष्टाचारको आरोप लगाउन हिम्मत छ? छ तिमीसँग? यो हिसाब किताब हामी गर्छौँ। तिम्रो कुन मालिकले सिकाएर हामीलाई भ्रष्टाचारी बन्यौ? यो चुनावमा हामी सोध्छौँ। अनि योसँग तिमीलाई प्रश्न पनि छ, कुलमानको भ्रष्टाचारलाई कारवाही गर्न सक्छौ तिम्रो पूर्व मन्त्रीको? 3वटा मन्त्रालय कब्जा गरेर 60% बजेट कब्जा गरेर पुरानो टेन्डर सबै रद्द गरेर नयाँ टेन्डर सबै गरेर चुनाव लड्नको लागि अरबौं पैसा कलेक्सन गरेको पछिल्लो यथेष्ट प्रमाण र उदाहरणहरू हामीसँग छ। सुशीला हजुरआमै कारवाही गर्छौ जेनजीको हजुरआमा सक्छौ? विद्युत प्राधिकरणको एमडी हुँदा ट्रान्समिसन लाइन मुनिका सारा जग्गा खरिद गरेर दलाली गरेका, भ्रष्टाचार गरेका अनियमितका काण्डहरू हामीसँग छन्। भक्तपुर ट्रान्समिसन लाइनदेखि मकवानपुर ट्रान्समिसन लाइनसम्म अनियमित ढङ्गले खरिद गरेका ट्रान्समिटरहरू लुकाइएर माटोले पुरेर राखेका अवैध कारोबारहरू छन्। नेपको बेरी भने होइन, सूर्यविनायक धुलिखेल सडक खण्डमा डडेलधुराको नबनेको 10 अर्ब ल्याएर पैसा हालिदिए। कुलमान मेरा मित दाई हुन्, मित भाइ हुन्, गोकुल बास्कोटाका मितेरी साइनो भएका हुन्, शेरबहादुर तामाङको नाता पर्छ, किन हालेको? किनभने कुलमानको भतिजोले लामा कन्स्ट्रक्सनको 75% सेयर किनेका छन् र त्यो 10 अर्ब पैसा ल्याएर बियो गरेर उनी पैसा लिएर चुनावी खर्च जुटाउँदैछन्, त्यही भएर बजेट हालेका छन्। 11 भन्दा बढी हार्डवेयर पसलहरू छन् र जलविद्युतका सम्पूर्ण कामहरू यी आफ्ना दाजुभाइ दिदीबहिनीका हार्डवेयर पसलबाट कारोबार हुन्छ। यस्ता असङ्ख्य उदाहरण छन्। 2 अर्बभन्दा बढीका धेरै भ्रष्टाचारका सेटिङहरू छन्। अख्तियारमा दर्जनौँ मुद्दा छन्। यसको छानबिन गर्न सक्नुहुन्छ।